पनि त्यस्तै भोलि पनि त्यस्तै हो मेरो लागि। सुन है, सिधै कुरा सुन, म कविता बहिनीको लाइभमा गएको बेलामा कोही कसैको मन चिसो भएको थियो, त्यही भएर म हट्दिया हो। कविता बहिनी मेरो लागि उनीहरूको कन्ट्रोभर्सीमा कवितासँग मेरो दुश्मन मोड्नु छैन मलाई। सिधै कुरा, सिधै कुरा, म कतिपय कुराहरूमा मलाई पर्नु छैन। हिजो बिन्दासले मलाई राडी बेस्या पतरी फुडी भन्दाखेरि मलाई कविता बहिनीले मेरो दिदीलाई के भनिस् भनेर बिन्दासलाई गाली गरे मान्छे हो। मलाई कसैको पनि पर्नु छैन। कविता बहिनीको दुश्मन अरू कोहीसँग छ? कविता बहिनीको दुश्मनी अरू कसैसँग भएको कुरा हो, तर म कसैसँग दुश्मनी मोड्नु म चाहदिनँ। मेरो लागि भनिहालेँ नि, मेरो लागि सबैजना एउटै हो। मलाई कविता बहिनीले के भनिदिए, त्यही भएर म कुनै ग्याङमै छैन, म कुनै ग्याङमा छैन। सिधै कुरा, ग्याङ देख्नु भएको आजभोलि मलाई देख्नु भएको छ एक दिनमा कविता बहिनीको लाइभमा जोडिकन, त्यसपछि मलाई कसैकोमा देख्नु भएको, कसैको ग्रुपमा कसैले देख्नु भएको छ भने भन्नु ल। हिजो बेलुका देवीकाको लाइभमा एकछिन आएर हाँसी मजा गरेको हो। देवीकाको लाइभमा त म हिजो पनि गएको मान्छे हो, आज पनि गएको मान्छे हो, भोलि पनि जान्छु, कसैले रोकेर रोकिँदैन। तर त्योभन्दा पछाडि कविता बहिनीको लाइभमा म गइसकेपछिको पछाडि म कसैको लाइभमा देख्नु भएको छ तपाईँहरूले मलाई देख्नु भएको छ? मेरो पनि घर परिवार छ, मेरो पनि छोराछोरी छ, मेरो पनि बुढा छ। अहिले पनि मलाई बुढाले म्यासेज गरेर नबोल भने भएर म चुप लाग्यो, म बोल्नेवाला छैन। किनकि मेरो बुढा सबैभन्दा ठुलो कुरा हो। मेरो बुढा मेरो छोराछोरी बाहेक मेरो यो संसारमा कोही छँदा पनि छैन।
ए हामीको
ए चिक्ने जा उता, कहाँ चिक्ने, यो सिरियस कुरा गर्दा गर्दै हामीको मैले अघि पनि हो कि न रिमा, अघि पनि मैले यहाँ आएर मन्दिरमा दर्शन गरिसक्दाखेरि पनि रिमा कसैको कन्ट्रोभर्सीमा हामी पर्नु हुँदैन, हामीलाई मतलब हो कि न रिमा भन्, यहाँ हामी मन्दिर गएर आएको छौँ,
हो भिडियो हेर्दाखेरि युट्युबमा देख्दा पनि नबोल्ने भन्ने कुरो गरेको, हामी कसैको मतलब नै छैन कसैको हो,
नगर है, हो कि होइन भन। मैले अझ केही कुराहरू मैले यसलाई पनि सेयर गरेको कि कविता बहिनीले मेरो केही गरे पनि छैन, कविता बहिनीकोमा जान्छु, खान्छु, आउँछु, मलाई पाङ्रा खानु, मैले यसलाई अघि भने हामी यहाँबाट जाने बित्तिकै कविताको पाङ्रा खान जाने है भने, किनभने मलाई मिठो लाग्छ त्यहाँको मोमो र पाङ्रा, जान्छु।
हामीलाई कसैले केही गर्नु
अरूलाई टाउको दुखेर भयो, किनभने अरूको दुश्मनी म मोड्छु त इन्दिरा बहिनी भन त, म त मोड्दिनँ।
आफ्नो स्वाद हो नि त,
अरू पैसा खाने, अरू रोइलो हान्ने, अरू के अरे गएर मोज मस्ती गर्ने, अनि म चाहिँ दुश्मनी मोड्छु, म मोड्दिनँ। सिधै कुरा। मलाई के गरे कविताले? म दुश्मनी मोड्न हिँडौँ, म जान्न कसैकोमा, कसैको पक्ष लाएर मलाई बोल्नु पनि छैन, केही पनि छैन। तर मलाई यहाँ ग्रुप ग्याङ ग्याङ गर्न नआऊ तिमीहरू, सिधै कुरा, सिधै मलाई म कसैकोमा यो गर्दिनँ।
फेरि खाउला लट्ठी।
मेरो लागि सबै उस्तै हुन् मेरो लागि। तर म परेको ठाउँमा बोल्न सक्ने क्षमता भएर अगाडि बढेको मान्छे हो। कसैको साथ सपोर्ट मलाई त्यो यो कन्ट्रोभर्सीमा मलाई कसैको साथ दिन पनि छैन, लिन पनि छैन, मलाई कसैको यो पनि पर्दैन।
दिदी दिदी हजुरले सही कुरा गर्नुभयो, यो शब्द एकदम मन पर्यो मलाई, सही कुरा हो।
सिधै कुरा है, है हो बिन्दास होइन, यता सुन्न बिन्दास, तैँले मलाई जे पाए त्यही मुख छाड्दाखेरि कविता बहिनीले आएर के अरे रितिका दिदीलाई के भनिस् मेरो दिदीलाई भने तँलाई गाली गरे मान्छे हो किन?
भन्यो भन्यो भन्यो।
म किन कवितासँग दुश्मनी मोड्ने? तिमीहरूको दुश्मन तिमीहरू मोड्न, मलाई के मतलब? मेरो त हिजो नि बहिनी हो, आज नि बहिनी हो, भोलि नि बहिनी हो। म त जान्छु, खान्छु, आउँछु नि। तिमीहरू जस्तो यस्तो जोडी
तपाईँलाई तपाईँलाई
म सिधै म यता सुन, म यहाँ क्लियर कुरा गर्दैछु।
तपाईँलाई तपाईँलाई
म यसरी जोडिएर कसैसँग पनि के यसरी जोडिएर यस्तो फाटो हुनु म कहीँ पनि त्यो 24 घन्टा खाने बस्ने
ए यार दिदी, यो होइन, यो मैले अरूको कुरा सुनेर फाटो हुनु भन्ने कुरा नि आफै बेइज्जती हुनु हो, किनभने यो फैसला अदालतले गर्ने कुरा हो, तपाईँको हाम्रो काम होइन।
छैन हो। मलाई जोसुकैले मेरो युट्युबमा नाम ल्याओस्, जोसुकैले गरोस्, गल्ती गरेको छु भने म सजाय भोग्न तयार छु, गल्ती गरेको छैन भने जसले गरे त्यसलाई पनि चाउरी पार्न मलाई राम्रोसँग आउँछ, मलाई मतलब छैन। तर यहाँ फलानुको
के भने अब अदालतले हामीलाई जिम्मा दियो भने हामीले फैसला गर्ने कुरा हुन्छ। अब हामी अदालतको कर्मचारी होइन, त्यही भएर दुई दिनको जिन्दगी हो।
बुढाले
तपाईँलाई नराम्रो बोल्छन् भने ठिक छ, आफ्नो पारामा त्यो हुन्छ, तर
खोइलो नबनाऊ, जसले रोइलो गरे हो त्यही त्यहीकोमा गएर रोइलो सुनाओ हानाओ। मेरो नाम कसले ल्या लिनीलाई फलिफाप होस्, मलाई मतलब पनि छैन, मलाई मतलब छैन। मैले गल्ती गरेको छ भने प्रमाणसहित आओस्, म भोग्न तयार छु, नत्र भने मलाई यो कुरामा कन्ट्रोभर्सीमा पर्नु छैन। मैले सिधै कुरा हिजो
ए यार दिदी कसैलाई नबोल्नु के, यो दुनियाँ भने यति स्वार्थी छ कि दिदी होइन।
म कसैको लाइफमा जोडिएको देखाएको छ आज भोलि तिमीहरूले मलाई देखेछौ?
छैन छैन दिदी, खै हामीले त देखाएको छैन।
तपाईँलाई कसले के भन्यो अनि यस्तो भइरहेछ दिदी यहाँ?
नाम आछ युट्युबमा हेर्नु न भन्दै आएँ कि यहाँ। तर मलाई यहाँ युट्युब तिमीहरू हेर, मलाई हेर्नु छैन युट्युबमा।
ए
मेरो घर परिवार बुढाले नबोल्नु भनिसकेपछि मलाई अहिले पनि अघि मैले यो 5वटा मेसेज आएको हेर्ने मेरो बुढाको। तँहरू जस्तो होइन नि त, घर परिवार कोही पनि नभएको।
परिवार छोराछोरी छन्
परिवार छोराछोरी भइसकेपछि चुप लाग्नु पर्दैन हामी।
ज्वाइँ चेला हुने
भिनाजुले कति गाली गरे हो क्या नि मलाई, अनि मलाई कस्तो गाली गरे, नानीले मिनट मिनटमा गाली गर्छ मलाई।
ज्वाइँ चेला हुने बेला भयो।
त्यही भएर म हराएको टिकटकबाट, लाइभबाट म हराएको सिधै कुरा। तिमीहरूको तँहरूको कन्ट्रोभर्सीमा मलाई पर्नु छैन सिधै। मलाई यहाँ दुनियाँ जसरी सुनाउन आउने होइन है, मैले भनिदिएँ।
दिदी टिकटकबाट हराउनु पर्दैन यार, कसो बाउको के थाहा छ यहाँ हराउनलाई?
यस्तो टिकटक बनाउने हाल्ने
अरू कुरा नगर्नु, आफ्नो पारामा आफ्नो जिन्दगी आफ्नो पाराले उ गर्नु, त्यही हो।
सुन्न, यता सुन, टिकटक बनाउने हाल्ने तर कसैको ग्रुप लाइफमा नजाने।
अँ
मलाई घरबाट भिनाजुले कस्तो गाली गर्नुभयो कि, किनभने तैँले टिकटक लाइभमा गएर दुनियाँ ग्रुप ग्रुप बनाएर बसिस् भने तँलाई राम्रो हुँदैन भनिसकेपछि मैले त फ्यामिली कुरा मान्नु पर्यो नि त, बुढाबुढीको आफ्नो पोइको कुरा नमानेर मैले अरू कुरा मान्छु?
हो नि दिदी, सही कुरा हो।
मैले यसरी हेर्छु।
आफ्नो परिवार,
मेरो बुढा, मेरो छोरा, मेरो छोरी है, अरूको
आफ्नो परिवार भने आफ्नै परिवार हुन्छ यो दुनियाँ चिजमा।
अरू कुरा म जान्दिनँ। र बाँकी रह्यो देवीकाको लाइफमा म हिजो पनि गएको, आज पनि गएको, भोलि पनि जान्छु। That's it. अरूले किन गइस् भन्न पाउँदैन, किन गइस् भन्न पाउँदैन।
पाउँदैन पाउँदैन, किनभने तपाईँको अधिकारको कुरा हो नि त यार, तपाईँको अधिकार अरूले रोकेर रोकिन्छ?
म कसको नगर्ने भन्ने कुरा मेरो। अघि यहाँ ग्याङ छोड्नु पर्यो, मैले को ग्याङमा गएँ, को ग्याङमा गएँ म? तपाईँहरूले मलाई ग्याङमा गएँ भनेर भन्नुहुन्छ।
खोइ त्यो ग्याङबाट हट्नु भन्दै म्यासेज।